यो हो कीर्तिपुर क्रिकेट मैदान, जहाँ थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भइसकेका छन्। तर यो मैदानमा अहिलेसम्म रात्रिकालीन प्रतियोगिता हुन सकेको छैन।
अब जस्तो पिचको माटो अहिले हामीले निकालेका छौँ, अनि यो पिचको माटोलाई चाहिँ अब रिले गर्ने भनेको।
करिब एक महिना अघि मन्त्रालयका अधिकारी, राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी र नेपाल क्रिकेट सङ्घका प्रतिनिधिसहित कीर्तिपुर मैदान पुग्नुभएका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छिटै डिपिआर सकेर निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभएको थियो। सोही अनुसार नै अहिले यो मैदानमा रात्रिकालीन प्रतियोगिता पनि सञ्चालन गर्न मिल्ने गरी floodlight, digital board, VIP parapet तथा पेभेलियन र दर्शकका लागि शौचालय तथा खानेपानीको व्यवस्था गर्ने गरी काम सुरु भएको छ। यदि साँच्चीकै यी संरचना निर्माण भए यो मैदान अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न हुनेछ। मैदानको पूर्वी भागमा डिजिटल स्कोरबोर्ड निर्माणको काम सुरु भइसकेको छ भने फ्लड लाइट सहित अन्य कामका लागि कागजी प्रक्रिया सुरु भएको राखेप बताउँछ।
स्कोरबोर्डको चाहिँ हामीले टेन्डर आह्वान गरेर सम्झौता गरेर त्यसको कार्य थालनी भइसकेको छ र हामीले पछिल्लो पटक फ्लडलाइटको टेन्डर आह्वान गरेर त्यसको टेन्डर खोलेर अहिले मूल्याङ्कनमा छ। अब केही दिनमा नै छिट्टै मूल्याङ्कन समितिबाट मलाई प्रतिवेदन पेश भएसँगै यसको पनि फेरि काम सम्झौताको निमित्त अर्को स्टेपमा हामी प्रवेश गर्नेछौँ।
एसोसिएट राष्ट्रमध्ये सबैभन्दा धेरै क्रिकेटका फ्यान नेपालमा छन्, तर कमजोर पूर्वाधारका कारण प्रतियोगिताका बेला दर्शकले सधैँ सास्ती खेप्नु परेको छ। मैदान सुधार अन्तर्गत दर्शक प्याराफिटतर्फ 6वटा कोलम र सबैमा शौचालय र खानेपानीको व्यवस्था, भिआइपी प्यारापिट, सुविधा सम्पन्न पेभेलियन, मिडिया बक्स लगायत पूर्वाधारका लागि प्रक्रिया अघि बढाइएको क्यानले जनाएको छ।
अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको पनि एउटा कन्क्लुजन आउँछ भन्ने सुनेका छौँ। एकैचोटि सबै कुरा नबन्ला, तर एटलिस्ट पब्लिकहरूको लागि बाथरुम सँगसँगै भिआइपी सेक्सनलाई चाहिँ अलिकति व्यवस्थित गरेर पभिलियनलाई अलिकति अपग्रेड गराएर चाहिँ एउटा के मेसेज पनि हामीले दिनुपर्ने छ भने अब धेरै फ्यान्सहरूले हामीलाई गुनासो पोख्नुहुन्छ, कहिले आउँछ त टेस्ट प्लेइङ राष्ट्र नेपालमा भनेर। अब यो अहिलेको बेसिक इन्फ्रास्ट्रक्चर हामीले अलिकति अपग्रेड गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ बाई इयर 2025 होइन मा को एन्डसम्म चाहिँ ठुलै टेस्ट राष्ट्रले नै हामी बोलाउन सक्छौँ।
नेपाली पुरुष क्रिकेट टिमले दुई पटक विश्वकप खेलिसकेको छ। नेपालमै अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भएका छन्, तर रात्रिकालीन प्रतियोगिता खेलाउन सक्ने अवस्था अझै छैन। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि मैदानमा हुनुपर्ने सबै पूर्वाधार र सुविधा आवश्यक छ। कमजोर पूर्वाधारकै कारण नेपाली क्रिकेट टिमले टेस्ट राष्ट्रसँग प्रतियोगिता खेल्न सकेको छैन।
जुन सिनारियोमा, जुन सिचुएसनमा म्याच खेल्दैछौँ, त्यही सिनारियो, त्यही सिचुएसन रेप्लिकेट गर्न खोज्ने हो आफ्नो होम कन्डिसनमा र त्यो एउटा ठुलो फ्याक्टर पनि हो। रातिको समयमा फ्लड लाइट्सको अन्डरमा म्याच खेल्नु, बलको बिहेभियर फरक हुन्छ, पिचको बिहेभियर फरक हुन्छ, टाइमिङ आफ्नो बडी क्लकको रियाक्सन फरक हुन्छ होइन। सो यो सब कुरा तयारीको हिसाबले चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर चाहिँ हो।
दक्षिण एसियामा भारत र पाकिस्तान बीच विवाद चलिरहँदा अन्तर्राष्ट्रिय क्रिकेटका लागि नेपाल न्युट्रल भेन्यू हुन सक्छ। नेपालले यसका लागि आफ्नो पूर्वाधार सुधारलाई तीव्रता दिनुपर्छ र टेस्ट मान्यता प्राप्त राष्ट्रलाई पनि खेल्न बोलाउन सक्छ। यसो भएमा खेलाडीहरू पनि रात्रिकालीन क्रिकेट खेल्न पाउनेछन् भने दर्शक पनि सुविधा सम्पन्न मैदानमा क्रिकेटको मज्जा लिन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, कीर्तिपुर, काठमाडौँ।